आइतबार नेपालसहित विश्वभरि नै पानी दिवस मनाइएको छ। जीवन र जगतको अस्तित्व रक्षा गर्ने प्रकृति प्रदत्त वरदानका रूपमा रहेको पानीको महत्व, संरक्षण र दिगो प्रयोगका बारेमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यसहित संयुक्त राष्ट्रसंघको आह्वानमा सन् 1993 देखि हरेक वर्ष मार्च 22 तारिकमा यो दिवस मनाउने गरिन्छ। नेपालले पनि पानी दिवसलाई भव्यताका साथ मनाइरहँदा आम नागरिकले भने जलवायु संकटको सामना गर्नु परेको छ। एक रिपोर्ट। जलवायु परिवर्तनले नेपालसँगै विश्वभरि नै पानीका स्रोतहरूमा गहिरो संकट निम्त्याएको छ। यसको प्रभाव केवल वातावरणीय मात्र नभई सामाजिक, आर्थिक र मानवीय पक्षमा समेत परेको छ। नेपालको संविधानले स्वच्छ खानेपानीलाई मौलिक अधिकारको रूपमा सुनिश्चित गरेको छ, तर व्यवहारमा अझै धेरै समुदाय यो अधिकारबाट वञ्चित छन्। मार्च 22मा संसारभर विश्व जल दिवस समेत मनाउने गरिन्छ। पानीको महत्व, आवश्यकता र संरक्षणमा जनचेतना फैल्याउने उद्देश्यले सन् 1993 देखि संयुक्त राष्ट्रसंघको आह्वानमा यो दिवस मनाउन सुरु गरिएको हो। यसैबीच यस क्षेत्रका जानकारहरूले जलवायु परिवर्तन अहिले विश्वव्यापी जटिल समस्या मात्र नभई नेपालका लागि प्रत्यक्ष संकटका रूपमा देखा परेको औल्याएका छन्। विज्ञहरूका अनुसार हरित गृह ग्यासको उत्सर्जन बढ्दै जाँदा पृथ्वीको तापक्रम निरन्तर वृद्धि भइरहेको छ, जसका कारण वर्षा प्रणालीमा परिवर्तन ल्याउँदै अतिवृष्टि, खडेरी, बाढी र पहिरो जस्ता विपदका घटनाहरू बढाइरहेको छ। नेपाल जस्तो मुलुक जसको हरित गृह ग्यास उत्सर्जन नगन्य, तर पनि हामीले नै जलवायु परिवर्तनको बढी मार खेप्नु परेको तितो यथार्थ हो। विशेष गरी तापक्रम वृद्धि हुँदाखेरि हिमालहरूमा प्रत्यक्ष असर पर्दा र वर्षामा आएको परिवर्तनको कारण समग्र जलचक्रमै ठूलो नकारात्मक असरहरू पुगिरहेको छ। हिम नदी र हिमतालहरू पग्लिँदै जाँदा दीर्घकालीन पानीको स्रोतमा कमी आउने जोखिम बढेको छ। छोटो समयमा अत्यधिक वर्षा हुने र लामो समय सुक्खा रहने प्रवृत्ति बढ्दै गएको छ। यसले एकातिर बाढी र डुबानको जोखिम बढाएको छ भने अर्कोतर्फ जमिनले पानी सोस्न नपाउँदा भूजल पुनर्भरण समेत घट्दै गएको छ। नेपालका विभिन्न जिल्लामा पानीका मुहान सुक्दै गएको र खानेपानीको अभावका कारण बस्ती नै खाली हुने अवस्था देखिएको छ। मनाङ, मुस्ताङ, ओखलढुङ्गा, रामेछाप जस्ता जिल्लाहरूमा पानीकै कारण बसाई सराईका घटना बढिरहेको तथ्याङ्कले देखाएका छन्। अब कतिपय गाउँहरूमा पानीकै अभावको कारणले गर्दा गाउँ नै रित्तिने अवस्थामा पुगेका छन्। जलवायु परिवर्तनले प्रत्यक्ष रूपमा पानीका मूलहरू र पानीका स्रोतहरूलाई सुकाउने गरेको हुनाले पानीको अभावको कारणले गर्दाखेरि जीवनयापन कठिन भएर मानिसहरू बसाई सर्नुपर्ने बाध्यता छ। सहरी क्षेत्रमा पनि समस्या फरक छैन। अव्यवस्थित सहरीकरण, कंक्रिट संरचना र जमिनको अत्याधिक दोहनले पानीको प्राकृतिक आकार नै फरक पारेको छ। काठमाडौँ जस्ता सहर कंक्रिटको जंगलमा परिणत हुँदा पानी जमिनभित्र जानै नसक्ने अवस्था बनेको छ। पछिल्ला वर्षहरूमा नेपालमा बाढी, पहिरो र हिमताल विस्फोट जस्ता घटनाहरू बढिरहेका छन्। यी घटनाहरूले मानवीय तथा आर्थिक दुवै क्षति बढाएको छ। पानीको अभावको समस्या देशव्यापी रूपमा फैलिएको छ। हिमाली र पहाडी जिल्लाहरूमा मुहान सुक्ने समस्या बढ्दो छ भने तराईमा भूजल सतह घट्दै जाँदा नयाँ किसिमको संकट देखा परेको छ। पानीको संरक्षण, संकलन र पुनः प्रयोग, वर्षाको पानी भण्डारण, मुहान तथा जलाधार क्षेत्रको संरक्षण, जलमैत्री पूर्वाधार विकास र कृषि प्रणालीमा अनुकूलन प्रविधि आजको मुख्य आवश्यकता बनेको छ। नीति राम्रो भए पनि कार्यान्वयन कमजोर हुने समस्या पनि हाम्रो लागि नयाँ होइन। त्यसकारण स्थानीय तहलाई थप सशक्त बनाउँदै स्थानीय तहबाटै जलवायु परिवर्तनको असर कम गर्न सकिन्छ कि? माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।